म एसपी शर्मा दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट र हामीसँग हाम्रो सदस्यहरू हुनुहुन्छ। विशेष हामी आज यहाँ उपस्थित हुनुको कारण के हो भने हामीले केही दिन अघि तपाईँहरूलाई थाहा भएको कुरो राजनैतिक कम्पास नामले जुन चाहिँ दार्जिलिङमा भइरहेको राजनैतिक अन्यलता त्यसलाई एउटा स्पष्टीकरण गर्ने एउटा हामीले कार्यक्रम लिएका थियौँ। तर त्यो कार्यक्रम गर्दा गर्दै अब जति पनि राजनैतिक दलहरूसँग हामी बस्यौँ, उहाँहरूसँग जुन चाहिँ चर्चा गऱ्यौँ, त्यसले हामीले एउटा चिज स्पष्ट छ, त्यो के हो भने चर्चामा चर्चा गर्ने उद्देश्य र त्यो मानसिकता लिएर कुनै पनि राजनैतिक दल आएका पनि छैनन् र आउने सामर्थ्य पनि खासै हामीले देखेका छैनौँ। र विशेष के हुन्छ भने एउटा माइन्डसेट लिएर उहाँहरू आउनुहुन्छ र चर्चामा त्यो उहाँहरूकै पुरानै कुराहरू मात्रै गन्थन हुन्छ र फलस्वरूप त्यसको कुनै कन्क्लुजनै आजसम्म त हामीले देख्नु पाएका छैनौँ। हाम्रो लास्ट एपिसोड पनि तपाईँले ख्याल गर्नुभयो भने त्यहाँ देख्नुहुन्छ हामीले पर्जापट्टा जस्तो गम्भीर विषयमा अल पार्टी एउटा मिटिङ हुनुपर्ने र सर्वदलीय एउटा समिति बनेर सिएम आउँदाखेरि उहाँलाई भेटघाट गर्नुपर्ने र त्यसको एउटा छलफल होस् भन्ने खालको हामीले एउटा चर्चा गरेर कन्क्लुड गरेका थियौँ। तर त्यसतर्फ पनि कुनै खासै पार्टीहरूले काम गरेको देखिएन। र हाम्रो एज एन नन पोलिटिकल अर्गनाइजेसनको एउटा भ्यू के हुन्छ भने हामी आइस ब्रेक गरिदिन सक्छौँ, हामी एउटा प्लेटफर्म बनाइदिन सक्छौँ जहाँ काम चाहिँ उहाँहरूले नै गर्नुपर्ने हो। तर त्यो खासै पहलहरू देखिएका छैन अहिलेसम्म। र हाम्रो अब आगामी कार्यक्रमतिर हामी लागिरहेका छौँ र नेक्स्ट कार्यक्रममा जुन चाहिँ अब हाम्रो एकदमै नजिक आइरहेको छ त्यो हो स्वर्गीय मदन तामाङज्यूको सालिक निर्माण है। त्यसको के उद्देश्यहरू छ। सर्वप्रथम जब हामी स्वर्गीय मदन तामाङज्यूको हामी नाम लिन्छौँ, त्यो नाम लिँदा दुईवटा एउटा शङ्का भनौँ या धेरैजनाहरूले अब लिएर आउनुहुन्छ। पहिलो चिज के हो भने धेरैजनालाई अप्ठ्यारो पनि लाग्छ, किनभने यसको केसमा सम्बन्धित धेरै व्यक्ति हुनुहुन्छ, धेरै पार्टीहरूलाई त्यहाँ अप्ठ्यारो हुन्छ र धेरै प्रशासनलाई पनि धेरै अप्ठ्यारो छ किन यो नाम आयो अघि भन्ने खालको चिजहरू होइन। त्यसमा उहाँहरूलाई एउटा स्पष्टीकरण म के दिन चाहन्छु भने अलरेडी केस गर्ने जोहरू हुनुहुन्छ उहाँहरूले इमान्दारीपूर्वक केसहरू गरिरहनु भएको छ। यसर्थ हामीले पनि त्यसमा भारीमाथि सुपारी थपिरहनु पर्ने कुनै काम छैन। यसर्थ हामी जुन काम गर्दैछौँ त्यसको केससँग कुनै सम्बन्ध छैन है। दोस्रो जुन चाहिँ कुरा म यहाँ स्पष्टीकरण राख्न चाहन्छु, धेरैजनाले मदन तामाङजीको नाम लिने बित्तिकै एउटा शङ्का के गर्नुहुन्छ भने यहाँ कुनै राजनैतिक विषय छ कि छैन भन्ने खालको एउटा चिज आउँछ। यहाँ स्पष्टीकरणको लागि यो भन्न चाहन्छु, यहाँ राजनीतिको विषय छ है, छ, तर अलिकति अर्कै पाराको छ। किनभने हामी जुन राजनैतिक संस्कार हामीले अहिलेसम्म देखेर आइरहेका थियौँ त्यो राजनैतिक संस्कार नै हाम्रो सबभन्दा ठुलो बाधा हो। हाम्रो अघि बढ्ने, हाम्रो जुन मुद्दा छ मुद्दालाई अघि बढाउने पहलमा सबभन्दा ठुलो अप्ठ्यारो भनेको हाम्रो राजनैतिक संस्कार हो। 2009 को स्वर्गीय मदन तामाङज्यूको एउटा इन्टरभ्यूमा उहाँले त्यति बेलै भन्नुभएको थियो कि अब जुन चाहिँ आन्दोलन या जे पनि भइरहेको छ यहाँ गतिविधि त्यो चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिलतिर जाँदैछ भन्ने त्यो तपाईँहरूसँग पनि त्यो उपलब्ध हुनुपर्ने त्यसको क्लिपहरू। काउन्सिल यो जिटिए बनिनुको 2 वर्ष अघि नै उहाँले जुन कुरा तथ्यसाथ राख्नुभएको थियो त्यो चिज हामीले पत्याएनौँ र त्यसको जुन चाहिँ नोक्सान छ त्यो आजसम्म जातिले भोगिरहेको छ। हामी एज अ जातिगत रूपमा कस्तो भइरहेको छौँ र हाम्रो राजनीतिक एउटा गतिविधि कस्तो भइरहेको छ भने सही चिज, सही तथ्यपरक चिजहरूलाई हामी विश्वास गर्दैनौँ। हामीले विश्वास गर्ने भनेको नेताको भाषण र भ्रमरलाई, अनि त्यो जुन चाहिँ संस्कार छ त्यसकै हामी भुक्तभोगी हौँ एज अ जाति र त्यो संस्कारलाई हामीले चेन्ज गर्नुपर्छ। र धेरैजनाले अहिले पनि आजको डेटमा पनि सामाजिक सञ्जालहरूतिर हेर्नुहोस्, तथ्यपरक कुराहरू गर्नुहुन्छ, तथ्य राखेर कुराहरू गर्नुहुन्छ, तथ्य राखेर जुन पोलिटिकल डेभलपमेन्ट भइरहेको छ त्यसको विश्लेषण गर्नुहुन्छ। तर यहाँ पनि भ्रमकै सृष्टिहरू गरिरहेको हामी देख्छौँ। जसले तथ्य राख्छ त्यसलाई कि बङ्गालको एजेन्ट भनिन्छ है, कि उसलाई धम्काइन्छ, कि उसलाई जाति विरोधी भनिन्छ, विभिन्न किसिमको लाञ्छना लगाइन्छ। र त्यही चिजको कुराहरू पनि भएकै हो स्वर्गीय मदन तामाङज्यूसँग पनि। उहाँलाई पनि बङ्गालको एजेन्ट बनिएको, उहाँलाई पनि विभिन्न प्रकारले आक्रमण भएकै हो। अन्त्यमा जे भयो त्यो हामी सबैले देखिरहेको चिज हो। यो संस्कारबाट जबसम्म हामी बाहिर निस्किँदैनौँ तबसम्म हाम्रो राजनैतिक उपलब्धि शून्य नै हुन्छ र त्यो संस्कारलाई काट्नु सबभन्दा ठुलो जरुरी चिज भइरहेको छ। र जो पनि व्यक्तिहरूले पद, पैसा र बहुपत्नी भन्ने खालको एउटा संस्कार छ नि, त्यो संस्कारको लोभमा राजनीति गरिरहनु भएको छ। उहाँहरूले अहिले पनि सायद यो मुद्दालाई बिथोल्ने एक किसिमको काम हुन्छ भन्ने हामीलाई शङ्का लागिरहेको छ। किनभने जुन पाराको डेभलपमेन्ट भइरहेको छ, चुनावको बेलामा हामीले देखेका थियौँ दिल्लीले मात्र हाम्रो मुद्दा समाधान गर्छ भनेर दिल्ली केन्द्रित कुराहरू भइरहेको थियो। चुनाव जित्न साथ अहिले ती चुनावमा जो जो व्यक्तिहरू थिए, जुन पार्टी थिए, जुन सङ्गठनहरू थिए, उहाँहरू अहिले लालकोठी केन्द्रित भइरहनु भएको छ। उहाँहरूको मुद्दा, उहाँहरूको कुरा सुन्नुभयो भने जिटिए भित्र मात्रै सीमित छ। उहाँहरूले दिल्लीमा कस्तो काम हुँदैछ, दिल्लीमा कुन पाराको डेभलपमेन्ट हुँदैछ त्यस विषय खासै चासो लिनुभएको छैन। सांसदज्यू जो यहाँबाट जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई प्रश्न गर्ने अधिकार।
समस्त दार्जिलिङवासीको छ, किनभने यो कन्स्टिट्युन्सीभित्रको उहाँ जनप्रतिनिधि हुनुहुन्छ र अरूले प्रश्न गर्दाखेरि पनि उहाँहरूलाई अब उहाँको जो सघाउने गठबन्धन दल थियो उहाँहरूलाई धेरै समस्या छ। त्यो खालको जसले गणतन्त्र नै बुझेको छैन उहाँहरूले हामीलाई गणतन्त्र सिकाएर हामीलाई विभिन्न किसिमको लाञ्छनाहरू लगाइरहेको हामी पाउनेछौँ। यसर्थ यदि हामीलाई राजनैतिक संस्कार चेन्ज गर्नु हो भने सर्वप्रथम हामीले एउटा आइडल, एउटा उदाहरण हामीले प्रस्तुत गर्नुपर्छ र त्यो उदाहरण दार्जिलिङको राजनीतिमा स्वर्गीय मदन तामाङज्यूको बराबरीमा खासै कोही छैन भन्ने हामीलाई लागेको छ। र 21 मई 2020 को दिन स्वर्गीय मदन तामाङज्यूको स्वर्गवास भएको पनि ठिक एक दशक पुग्छ र त्यही अवसरलाई हामीले केन्द्रित गरेर उहाँको सालिक निर्माण गर्ने हामीले निर्णय गरेका छौँ। र समस्त पार्टीहरू जो पनि छन् है, जसको पनि अब के सोच या जे पनि आपसी मतभेदहरू होस् त्यसलाई भुलाएर, किनभने यो एउटा अराजनैतिक कार्यक्रम हो र दार्जिलिङको राजनीतिमा एउटा राम्रो सचेत राजनीति होस् भनेर एउटा उदाहरण प्रस्तुत गर्ने एउटा पहल हो। विभिन्न पार्टी, बुद्धिजीवी, सङ्घ संस्था र साधारण जनमानसको यसमा सहभागिता हुन्छ भन्ने हामी आशा गर्दछौँ। र तपाईँहरूको पनि प्रेस
कहाँनिर चाहिँ तपाईँहरूले यो स्थापना गर्ने सालिक?
यो जहाँनिर स्वर्गीय मदन तामाङज्यूको स्वर्गवास भएको थियो, जुन घटना भएको थियो सर्वविदित छ, त्यही ठाउँमा नै जुन स्मारक छ त्यसकै माथि नै हामी गर्ने, स्थापित गर्ने हामीले निर्णय गरेका छौँ।
तपाईँहरूकै संस्थाबाट गरिन्छ कि अन्य कहीँबाट सहयोगहरू?
यो दार्जिलिङ डेमोक्रेटिक फोरमकै तत्त्वावधानमा रहन्छ इन्टायर कार्यक्रम।
कस्तो टाइपको हुन्छ के अरे यो सालिक
सालिक 7 फिटको हाइट हामीले हाइटको चाहिँ निदो गरेका छौँ, मटेरियल फाइबरकै हुन्छ। बाँकी अब किनभने त्यसमा तयार गर्नुमा को लागि लगभग 2 महिनाको जस्तो टाइम लाग्छ, हाम्रो हातमा अहिले 3 महिना जतिको समय छ। अनि हामी आर्टिस्ट दुईजनासँग बात हुँदैछ, फाइनल गर्नु बाँकी नै छ अहिले।
कसले कसले बनाउँदैछ यो? कति जस्तो यसको कस्ट कतिसम्म आउन सक्छ?
कस्ट दुई तिनवटा फ्याक्टर छ, एउटा त भयो आर्टिस्टको कस्ट, त्यसपछि हामीले अरू कतिवटा एसेसरिज पनि चाहिन्छ, जस्तै हामीले त्यहाँ लाइट्स पनि अलिकति अर्कै पाराले गर्ने, त्यो सबै मिलाउँदैछौँ। Let's see, सायद 3-4 लाखसम्म हाम्रो ओभरअल सक्छौँ भन्ने हामीलाई आशा छ, सबै मिलाइवरी।
यसको लागि यो हजुर यो 3-4 लाख जुन चाहिँ खर्च हुँदैछ यो कस्तो प्रकारले तपाईँहरूले?
हजुर, यो त यस्तो हो, किनभने यो चिज त हामीले इन्डिभिजुअल लेभलमा पनि गर्न सक्छौँ, कसैलाई भन्यो भने पनि गर्न सक्छौँ, स्वर्गीय मदन तामाङज्यूको फ्यामिली पनि आरामले गर्न सकिहाल्नुहुने चिजहरू हो। तर यो यस्तो चिज हो जसमा समाजको सहभागिता होस् भन्ने हाम्रो पनि इच्छा, किनभने यो चिजमा हामी जब राजनीतिक संस्कारको कुरा गर्दैछौँ त संस्कारको कुरा लिएर हामी विभिन्न ठाउँमा जान्छौँ, चर्चा गर्छौँ यसको, र प्रत्येक व्यक्तिले यसमा आफ्नो सहभागिता जनाउन सकौँ र उहाँको जुन चाहिँ विचार थियो, उहाँलाई जुन चाहिँ सम्मान धेरैजनाको भनौँ न प्रत्येक व्यक्तिको मुटुमा उहाँ हुनुहुन्छ र उहाँले पनि यसमा कन्ट्रिब्युट गर्ने मौका पाउनुपर्छ भन्ने हाम्रो इच्छा हो। र यो सर्वसाधारणलाई नै हामी चान्स दिन्छौँ, उहाँहरूले नै यसमा कन्ट्रिब्युट गरून् भन्ने।
उहाँको परिवारसँग पनि तपाईँहरूले कुरा गरिसक्नु भएको छ?
हामीले गोर्खा लिग पार्टीसँग चाहिँ हामीले कुरा गरेका छौँ। अरे 3 महिनाको टाइम छ, हामी खालि उहाँको परिवार मात्रै होइन, सबैजनासँग हामी सम्पर्क गर्छौँ, सबै समूह, सबै पार्टी, सबै सङ्घ संस्था, सबैजनासँग हामी सम्पर्क गर्छौँ।
अहिलेको अवस्थामा गोर्खाली पनि दुई भाग देखिँदैछ नि, कुन चाहिँ गोर्खालीसँग चाहिँ तपाईँहरूले कुरा गर्नुभयो?
वर्तमान समयमा चाहिँ हामीले प्रताप खाती गुटसँग बात गरेका छौँ। त्यसको खास कारण के छ भने भारती तामाङज्यूहरूसँग चाहिँ हामी एज अ पारिवारिक रूपमा चाहिँ हामी भेट गर्नेछौँ है, किनभने उहाँहरूले बिचमा जुन चाहिँ अब सम्पर्क राज्य सरकारसँग त्यो एउटा टिएमसी पार्टीहरूसँग नै उहाँहरू संलग्न हुनुभएको छ। राजनैतिक मतभेद आफ्नो ठाउँमा छ, तर उहाँ व्यक्तिगत रूपले त खालि भेट्नु मात्रै होइन, इनोग्रेसनको दिनमा उहाँ नै आउनुहुन्छ, त्यसमा त्यो निश्चिन्त रहनुहोस्, त्यो हामी इन्भाइट गर्छौँ।
गोर्खालीको रूपमा तपाईँहरूले प्रताप खातीहरूलाई मान्यता दिनुहुन्छ, भारती तामाङहरूलाई परिवारको रूपमा।
एक्ज्याक्टली।
भर्खरै तपाईँको बीजेपीका नेता हुन्छ होइन सुब्रमण्यम स्वामीको जुन चाहिँ पोस्ट आएको थियो नि, यसमा डेमोक्रेटिक फ्रन्टको तपाईँहरूको के विचार छ, के भन्नुहुन्छ?
हजुर हजुर। सुब्रमण्यम स्वामीजीको जुन चाहिँ ट्विट थियो, बेसिकली त्यसको बारेमा हुन त अब हामीले व्यक्तिगत रूपमा धेरै चर्चा पनि गरिसकेका छौँ। के जस्तो लाग्छ भने त्यो ट्विटको टाइमिङ हेर्नुहोस्, दिल्लीको जुन चाहिँ चुनावी रिजल्ट थियो त्यसको बिहान उहाँले गर्नुभएको र त्यसको ठिक एक दिन अघि पनि उहाँको एउटा ट्विट आएको थियो, ख्याल गर्नुभयो भने झाडुले धेरै भोट पाइहाल्छ, हामीले चाहिँ अब हाम्रो कार्यकर्तालाई नै मैले सघाउनुपर्छ भन्ने खालको उहाँको ट्विट आएको थियो। त्यो एउटा विश्लेषण उहाँको मनमा गइरहेको देखिरहेका छौँ हामीले र हार्ने उहाँलाई थाहा थियो र त्यो एउटा हार हुने हुँदा हुँदै एउटा पार्टीभित्र मतभेद हुन्छ नि, यस्तो खालको हुनुपर्ने थियो या सबैले आफ्नो विचार राख्छन्, त्यही विचारको क्रममा उहाँले आफ्नो विचार राख्नुभएको कि 2014देखि पार्टीमा जुन चाहिँ एउटा संस्कार भएको छ त्यो काहीँ न काहीँ हामीले फल्स कमिटमेन्टहरू गरिरहेका छौँ, त्यो गर्नु हुन्थेन र त्यही सन्दर्भमा गोर्खाल्यान्डको एउटा उदाहरण राखेको जस्तो मात्रै देखेको छौँ हामीले अहिलेसम्म।
एकपट्टि के अरे सुब्रमण्यम स्वामीको यो जुन चाहिँ ट्विट आयो, ट्विट आएपछि एउटा पार्टी धेरै खुसी भइरहेको छ नि, यो के लाग्छ तपाईँलाई?
हजुर,
कति खुसी हुनुपर्ने हो कि के?
यस्तो छ, अब यो राजनैतिक चिजहरू भइहाल्यो, हुन त हामी अराजनैतिक रूपले यहाँ कुरा गर्न आएका थियौँ। यस्तो छ, पार्टी खुसी हुनु र नखुसी हुनुमा त्यो पार्टीहरूको आफ्नो एउटा कस्तो हुन्छ भने गठबन्धनको धर्म जस्तो खालको चिज भइरहेको छ। र हामीले बुझेको जति पनि राजनैतिक डेभलपमेन्ट छ, युनियन टेरिटरी काउन्सिल भन्ने खालको एक किसिमको टर्म जुन चाहिँ पाराले बोडोल्यान्डलाई बिटिआर दिनुभन्दा अगाडि उनीहरूलाई पनि युटिसी प्रोमिस गरिएको थियो, तर युटिसीको खास स्वरूप चाहिँ उहाँनिर जुन चाहिँ देखियो त्यो हो बिटिआर। अनि त्यो खालको षड्यन्त्र हुँदैछ भन्ने हामीलाई शङ्का लागिरहेको छ। तर एज अफ now हेर्दै जाउँ, जस्तो डेभलपमेन्ट हुन्छ त्यो पाराले अब हामी त्यसको प्रतिक्रिया राख्नेछौँ। छैटौँ अनुसूचीको कुरा यदि गर्नुहुन्छ भने एउटा अब यहाँ पत्रकार समूह नै हुनुहुन्छ सबैजना है, एउटा एकदमै भ्रामक र एकदमै निम्न स्तरको राजनीति हुँदैछ यहाँ। कुनै पनि विज्ञप्तिमा गृहमन्त्रीले यो भन्नुभएको छैन कि छैटौँ अनुसूचीभित्र एनआरसी लागू हुँदैन भन्ने, त्यो त सिएको कुरा हो। र सिएको कुरालाई एनआरसीसँग नचाहिँदो पाराले जोडेर नचाहिँदो पाराले एक किसिमको प्रचार गरेर अनि त्यसलाई छैटौँ अनुसूचीलाई जस्टिफाई गर्ने कोसिस हुँदैछ। अनि यो खालको राजनीतिहरूको चाहिँ हामीले विरोध गर्नुपर्ने हो। वर्तमान समयमा कुनै पनि राजनैतिक दलले त्यो पाराले सक्रिय रूपमा विरोध गरेको देखेका छैनौँ। कुरालाई उहाँहरूले जति अघि बढाउनुहुन्छ सायद आवश्यकता परेको खण्डमा हामी अघि आउनेछौँ। अहिलेसम्म हामी अब्जर्भै गर्दैछौँ कि त्यो लेभलमा पुगोस् न जहाँ हामीले विरोध गर्नुपर्ने हुन्छ र हामी समस्त युवाहरू तयार बसिरहेका छौँ।
के अरे सुब्रमण्यम स्वामीको फर्स्ट ट्विट थियो युटीमाथि, युटी दिनुपर्छ भनेर।
युटीमाथि
सेकेन्ड डे फेरि अर्को ट्विट आएको थियो गोर्खा प्रदेश दिनुपर्छ भनेर। के लाग्छ तपाईँलाई?
यो सुब्रमण्यम स्वामीको भने त उहाँको त्यसै त पार्टीगत रूपमा उहाँको कुरा खासै चल्दैन। अनि सुब्रमण्यम स्वामीको 2015 को ट्विट पनि हामीले हेरेका हौँ। 15मा उहाँले विभिन्न कार्यक्रममा आएर आफ्नो उपस्थिति मतलब प्रत्यक्ष भएर पनि उहाँले भनिरहनु भएको। 17 को एजिटेसनमा जब हाम्रो आन्दोलन एकदमै चरममा थियो त्यति बेला पनि उहाँले ट्विट गर्नुभएको, त्यसले पनि खासै मान्यता पाएन। अनि अहिलेको ट्विट त भइहाल्यो। अनि ओभरअल बीजेपीको पनि पोलिटिकल स्ट्यान्ड हेर्नुभयो भने दिल्ली चुनाव उहाँहरूले हारिसक्नु भएको छ, बिहार नेक्स्ट एउटा भइहाल्यो। अब बङ्गाल आउँदाखेरि बङ्गालमा Bengal sentiment versus Gorkha sentiment छ। यहाँ त त्यसै त उहाँहरूले गोर्खाल्यान्ड शब्द पनि उच्चारण गर्नुहुन्न मेनिफेस्टोमै, तपाईँ हेर्नुहोस् न। अनि त्यो कन्डिसनमा उहाँले यसको 21 इलेक्सनको अगाडि केही गर्नुहुन्छ भन्ने त खासै आशा लागेको छैन। तर हामीले दबाउ चाहिँ दिनु पर्यो उहाँलाई र दबाउ दिने पनि एउटै मात्र ठाउँ छ, त्यो हो यो मनसुन सेसन। मनसुन सेसन सकेपछि विन्टर सेसन जब लाग्छ त्यति बेला त चुनावी हावा आइसकेको हुन्छ, खासै केही काम हुँदैन। र राजु विष्टसँग जुन चाहिँ एक्सपेक्टेसन रहन्छ, लास्ट उहाँले जुन विज्ञप्तिहरू दिइरहनु भएको छ या उहाँले जुन चाहिँ भनौँ न संसद भवनभित्र बोलिरहनु भएको छ, त्यो चाहिँ म बार बार फेसबुकमा पनि लेख्छु, त्यो रुल 377 भित्र लेखिरहनु मतलब बोलिरहनु भएको छ। जसको चाहिँ कस्तो हुन्छ भने नि, आज सोच्नु संसद भवनमा संसद चलिरहेको छ, मेरो संसदीय क्षेत्रमा अचानक केही चिज भयो, तपाईँले अर्जेन्ट एउटा उठाइदिनु भयो, त्यसको प्रतिक्रिया राख्नु कसैलाई बाध्यता छैन, एन्सर दिनैपर्छ भन्ने छैन। अनि त्यस्तो ठाउँमा किन आवाज उठाउनु? तपाईँको पार्टीले मेनिफेस्टोमा घरिघरि लेखेको चिज उठाउनु हुँदैछ, तपाईँको पार्टी बहुमतमा छ, अनि तपाईँले त्यही चिजको लागि चाहिँ रुल 377 किन प्रयोग गर्ने? यहाँ त इन्टेन्सन गलत देखिरहेको छौँ हामीले। अब यो चिजलाई चाहिँ उहाँले क्लियरिफाई गर्नु हो र साँच्चै उहाँ इमान्दार हुनुहुन्छ भने मनसुन सेसन उहाँको अग्नि परीक्षा हो र मनसुन सेसनमा यदि उहाँको ठिक काम भएन भने 21 को चुनावमा उहाँको एकदम विरोध गर्नको लागि चाहिँ हामी तयार रहन्छौँ। बीजेपी दलले फेरि 21 को चुनाव चाहिँ त्यही पुरानै जुन पाराको उहाँको भाषण थियो, जुन पाराको उहाँको आश्वासन थियो, त्यसमै जित्छु भन्ने चिज चाहिँ नसोचे पनि हुन्छ, हामी विरोध गर्नेछौँ। धन्यवाद।